राखेको छ त्यो पिआरएसएफको कहिल्यै गर्दैन। हामीले देख्यौँ, तिनीहरूले कहिलेकाहीँ त के लाग्छ भने अटोमेसन गरेर छोडिदिए होला, नत्र हामी दिनमा त्यो दुई तिनचोटि डाटा सर्ट गर्छौँ होइन, तान्छौँ भनेपछि तिनीहरूले नदेख्ने होला त। तिनीहरू सिस्टम मान्छेले के हेरेर बसिरहेको छ त? 30 रुपियाँ न्याप देखाइरहेछ कि त्यो पिआरएसएफको। अनि त्यो देखे पछाडि त तुरुन्तै फिक्स गर्नुपर्ने हो। तिनीहरूले त हेर्दै हेर्दैन जस्तो पनि लाग्छ क्या मलाई कहिलेकाहीँ। त्यो स्क्राम्बल भएको केही नभए एक महिना हुन लाग्यो, चेन्ज गर्दैन। भन्नुको मतलब अटोमेसनले जे छ त्यो छ, नेप्सेबाट डाटा तान्यो, फर्मुला लगाइदिएको छ, कोडिङ छ, जे हुन्छ सो हुन्छ, त्यो देखिन्छ। एसएस प्रोमा पनि त्यस्तो देखेँ मैले एकचोटि। अनि अहिले त्यो सस्तो सेयर भन्ने पनि पेड एप छ, त्यसमा पनि त्यसको चाहिँ अलि टु मच टेक्निकल छ, म स्क्राम्बल नै चाहिँ भन्न सक्दिनँ, तर डेटामा कन्सिस्टेन्सी छैन क्या त्यसको पनि। यता मेरो लगानी स्मार्ट वेल्थ प्रोले लगाएको डेटासँग हेर्दाखेरि कता कता मिल्दैन डेटा होइन, फेरि ठ्याक नमिलेकै भनौँ भने धेरै फरक पर्दैन। यतापट्टि 14 रुपियाँ 60 पैसा देखाइरहेको हुन्छ नि, उसले 14 रुपियाँ 25 पैसा 30 पैसा यस्तो देखाइरहेको हुन्छ कि। अब या त त्यो नमिलेको भए त त्यो सानो डिजिटमा नमिल्नु नहुनु पर्ने। यस्तै छ यो धेरै भर पर्ने चाहिँ हुँदैन, यो सजिलो हो। तर मैले होटलको खाना खा जस्तो भन्छु कि मिठो चाहिँ हुन्छ, तर त्यहाँभित्र अजिनोमोटो हालिदिएको छ कि के हालिदिएको छ कि पखाला लाउने हो कि थाहा हुँदैन। सजिलो चाहिँ हुन्छ, गयो अर्डर गयो ठ्याक्क खायो आइहाल्यो, सजिलो चाहिँ भयो। तर हेल्दी छ कि छैन भन्ने कुरा चाहिँ अब डेटाहरू रङ भयो भने त हामी त डुबिहाल्छौँ नि, डेटामा बेस गरेर डिसिजन लिने मान्छेहरू त। ल हस्, अघि त्यहाँ एकदम रुम खोलेर हाम्रो बन्टु माट साहबले गफ झार्दै थियो, हाम्रो घुमन्तेजी पनि त्यतै त्यतै हुनुहुन्थ्यो, मान्छेहरू थुप्रो जम्मा भएको थियो, फेरि रुम बन्द भएछ। म त एकछिन बाहिर गएको थिएँ।
अनि केशव सरलाई म अर्को पनि एउटा यो
अलि फटाहा कुरा गर्छ कि फेरि।
त्यो धेरै फटाहा कुरा गर्छ मान्छे, नलेज ठिकै हो, तर तैँले इमेज ड्यामेज गरिस् भनेको मैले त त्यसलाई त मान्छे ठिकै हो नलेज हिसाबमा, तर तैँले इमेज यस्तो बनाइस् अनि सबलाई चाहिँ तँ चाहिँ सबसँग चाहिँ दुश्मनी लिन्छस् अनि तँलाई कसले राम्रो भन्छ भनिदिएको, नराम्रो नमान भनेर भनिदिएको। हजुर के भन्दै हुनुहुन्थ्यो अर्को सरले?
ए मैले यो एउटा न्युजमा देखेको थिएँ मैले हिजो संसदमा एउटा पूर्व मन्त्री समेत भइसकेका अहिलेका हालका सांसदले नै भ्रष्टाचारको यो के भन्छ विषयमा उठाउनु भएको छ। उहाँले भन्नुभएको छ कि जस्तो उहाँले नै आफैले उहाँको छोराको चाहिँ सर्टिफिकेट इक्विभ्यालेन्स गर्न जाँदाखेरि चाहिँ दिनभरि चाहिँ झुलाइएर चाहिँ नबनाइदिएर चाहिँ अनि बिचौलियालाई 5,000मा चाहिँ दिएर उसले चाहिँ सर्टिफिकेट निकालेको म आफैले चाहिँ घुस दिनु पर्यो भनेर संसदबाट बोल्नु भएछ। यसरी बोलिरहँदा उहाँलाई चाहिँ के छानबिन अथवा कारबाही हुँदैन? घुस दिनेलाई पनि त कारबाही हुन्छ होला नि, त्यो कानुन छ कि छैन नेपालमा? संसदबाट त्यो बोलेको चाहिँ मैले चाहिँ सुने।
त्यो छ सर होइन, अब त्यस्तो 5000 रुपियाँ घुस दिएको भने त्यो त उहाँले एटेन्सन सिक गरे होला, पब्लिक सार्वजनिक खपतको लागि भनिदिया होला। त्यो अनौठो चाहिँ भएन, किनकि नेपालमा घुस चाहिँ मैले तपाईँसँग लिने, तपाईँले उसँग लिने, उसले फेरि उता लिने, अर्कोले मसँग लिने गरेर यो घुस चाहिँ सर्कल चल्ने हो कि। अहिले चाहिँ कस्तो भइसक्यो भने साथी होस् कि इष्टमित्र होस् कि चिनेको होस् कि नचिनेको होस् कि पैसा चाहिँ दिनै पर्छ भन्ने जस्तो एउटा न्यारेटिभ चाहिँ भइसक्यो कि। त्यसो उहाँले पनि दिनुभयो होला, त्यो यथार्थै हो जस्तो लाग्छ होइन। किनकि अब सांसद हुँ भन्दैमा यहाँ त्यहाँ संसदभित्र हुन्जेलसम्म ठुलो मान्छे हो, अब सांसदलाई कसले टेर्छ र अहिले होइन, त्यो भयो होला। तर पहिलो कुरा उहाँले दिनुहुने कि नहुने, दिनु थियो कि थिएन, उहाँ सांसद जस्तो मान्छे भएको हुनाले म त सांसद हुँ भाइ, के मसँग नि घुस लिन्छौ, यस्तो गर्ने हो भनेर काम गराउनु सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन होला? सक्नुहुन्थेन होला र त पैसा दिनुभयो होला। यत्तिकै त सांसद भयो नि जो भयो नि पैसा त अलिकति चिटक त लागिहाल्छ नि होइन, त्यो पैसा त त्यत्तिकै दिनु भएन होला। त्यो दिनुहुन्थ्यो कि हुन्थेन पहिलो कुरा, दिइसकेपछि भन्नुहुन्थ्यो कि हुन्थेन होइन। अनि किनकि अब सांसदले बोलेको कुराले त मिनिङ राख्छ नि त। अर्को कुरा अब साँच्चीकै के छ भने प्रुफ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, थुप्रै कुराहरू छन् सर त्यो। अब भन्न त के भन्ने, अब सांसद जस्तो मान्छेलाई पनि यस्तो हुँदो रहेछ भनेर जनताले सुसूचित हुन पाए, सिक्काको राम्रो पाटो त्यो पनि हो होइन। अब खराब पाटो भनेको चाहिँ अब सांसद जस्तो मान्छेले पहिला घुस दिने अनि आएर चाहिँ व्यवस्था, उहाँ नै ल मेकर हो नि त, अनि आएर संसदमै व्यवस्था हो कि अथवा आक्रोश हो कि के हो त त्यो, होइन? त्यसकारण यसको राम्रो नराम्रो दुइटै पक्ष छन् जस्तो लाग्छ मलाई। तर भनिदिँदाखेरि राम्रै पार्ट बढी भयो जस्तो लाग्छ मलाई, किनकि सांसद जस्तो मान्छे त प्रताडित छन् भने सर्वसाधारणको के हाल होला भन्ने एउटा मेसेज त गयो नि। अब हाम्रो सरकारले त्यस्तो सुन्छ सुन्दैन के सुन्ला र, तैपनि सुन्ने हो भने अलिकति अलिकति वेटी मेसेज त गयो नि त, होइन? अलिकति गहकिलो मेसेज त गयो नि, देश कहाँ पुगेको छ भन्ने कुराको एउटा रिफ्लेक्सन त गयो नि त। त्यसकारण अब नभनेको भए पनि हुन्थ्यो होला, तर भन्दाखेरि नराम्रो पनि भएको छ जस्तो लाग्दैन मलाई, ठिकै छ।
त्यो राजनीति हो सर। अब त्यो उहाँले एटेन्सन सिकिङ भन्नुभयो सरले, त्यही हो।
सार्वजनिक खपतका लागि एटेन्सन सिक गरे हो कि
अनि अर्को कुरो, अनि यस्तो गर्दाखेरि अघिल्लो सरकारका मन्त्रीहरूले मैले यो गरेन त्यो गरेँ भन्थे, अनि मैले हिजो भर घुस दिन पर्यो के गरिस् भन्ने किसिमले राजनीतिक रूपले हो क्या। तपाईँ हामीले शब्द शब्द केलाएर बस्नुपर्छ त्यहाँ, त्यसका प्रत्युत्तरहरू आएका हुन्। अब त्यो चाहिँ गति भन्न हुन्थ्यो कि हुन्थेन भन्ने कुराहरू चाहिँ अब तपसिल हुन् क्या।
हो। अब अचेलका नयाँ पार्टीका पनि त ताल त्यही छ नि। अस्ति सुमना श्रेष्ठको एउटा भिडियो आएको रहेछ, हुन त त्यहाँ 1000 1500 कमेन्ट आइसकेको थियो होइन।
त्यही त, त्यहीमा भने
मेरो कमेन्ट कसले हेर्ला र, फेरि म जस्तो मान्छे कमेन्ट हेरेर के नै फरक पर्छ र। अब यो ए तैँले मेरो फाइल खोल्ने भन्ने, तेरा नि खोलिदेऊ त भन्ने, यो चाहिँ यो न्यारेटिभ नै बनाउन लाग्यो कि यिनीहरूले। सुमनाले पनि के भनेको, खोल्ने भएदेखि चाहिँ के अरे त्यो उसको उपसभामुखको कुरा गरे पछाडि कत्रो आक्रोशित भएको, आक्रोशित त होला अब मान्छे हो होइन, त्यो ठुलो कुरा भएन। तर जिस्टमा चाहिँ के भन्न खोज्या त, ए तिमीहरूले गर्नुहुन्छ, तिमीहरूले पठाएको चाहिँ भुटानी शरणार्थी कसले लगाएको थियो, खोल्ने भए खोज्ने भए भने त्यो पनि खोज भनेको, तिमीहरूले जति पनि गर्नुहुने हामीले चाहिँ गर्नुहुने भने जस्तो भएन र त्यो भन्नु सुहाउँछ भने अचम्म के।
त्यही हो। नयाँ यस्तो राजनीति भनेको चाहिँ क्यारियर बनाउने हिसाबले राजनीतिक पदमा आएपछि यस्तै हुन्छ। यसमा विवाद गए हुन्छ सर, जति कुरा गरे नि। अहिले वीरेन्द्र महतोको कुरो आउँदाखेरि चाहिँ उहाँले चाहिँ मैले यो गरेर त्यो गरेँ भन्ने उत्तर थियो अघिल्लो सरकारकोमा। अनि मैले भर्खर हिजो भर्खर घुस दिएर काम गरेँ, के गरिस् त भन्ने प्रश्न हो उहाँले खास भन्न खोजेको चाहिँ। अब त्यो उदाहरण ठिक भयो कि भएन, उदाहरण ठिक भयो कि भएन भन्दाखेरि पक्कै भएन, उत्तर चाहिँ त्यो दिए हो।
त्यो टिट फर ट्याट।
तपाईँहरूले राम्रोसँग संसदको सबै गतिविधि हेर्नु भयो भने त्यहाँ ठ्याक्कै खुल्छ। त्यही भएर कसैले पनि चासो नलिएको कारण त्यो पनि हो। ल, त्यति धेरै ध्यान दिएन यो विषयमा चाहिँ मान्छेले। अब उहाँले भन्न हुन्थेन, उदाहरण चाहिँ गलतै दिनुभएको हो, तर उहाँले उत्तर चाहिँ उहाँको प्रश्नको उत्तरलाई उहाँले मैले यो गरेँ यो गरेँ भनेको कुरोलाई चाहिँ भएन, मैले भर्खरै घुस दिएको छु भन्ने कुरो गरे हो।
अब यस्तो के सर, त्यहाँ एकजना साथीले त्यहाँ लेख्नु भएको छ कि 50 रुपियाँ घुस दिएकोलाई घुस हुँदैन भन्नुहुन्थ्यो कृष्णप्रसाद भट्टराईले, अझ 5000 पुगेछ भन्नुभयो।
अब उदाहरण दिँदाखेरि पनि
त्यसको चाहिँ मेरो चाहिँ कुरा के छ भने त्यो 50 रुपियाँ घुस खायो भन्ने छ नि, अथवा 5000 500 what ever जसले खान्छ नि, त्यो 100% उसको क्यापेसिटी नै 50 रुपियाँ खाने छ त उसले कहाँ 5 करोड खान्छ त सर? 5 करोड पुग्ने ठाउँमा गयो भने 5 करोड खाइहाल्छ नि त्यसले। त्यसकारण भ्रष्टाचार भनेको होइन कि नियतले नापिनुपर्छ भनेको हो कि। तपाईँ 500 रुपियाँ घुस खाने ठाउँमा हुनुहुन्छ भने तपाईँले 500 खानु भने तपाईँको क्यापेसिटी, सामर्थ्य, बाहुबलले 100% लगाएर खाएको हो कि। तपाईँको नियत 100% भ्रष्टाचारी हो कि। 500 खानुहोस् कि 50 खानुहोस्, भोलि त्यो 500 खाने मान्छे 5 करोड खाने ठाउँमा पुग्छ, उनले 100% लगाएर 5 करोड खान्छ। त्यस कारण भ्रष्टाचारलाई चाहिँ नियतको पारामिटरमा नापिनुपर्छ, अङ्कको पारामिटरमा होइन भन्छ। किन भ्रष्ट आचार हो नि त, भ्रष्ट प्लस आचार भ्रष्टाचार हो नि, भ्रष्ट प्लस अङ्क होइन नि। भ्रष्ट प्लस अङ्कमा नाप्ने भए भ्रष्टाङ्क भनिन्थ्यो होला। यो आचार भनेको हाम्रो क्यारेक्टर चाहिँ भ्रष्ट छ कि छैन भनेर त्यो यार्डस्टिक चाहिँ आचार भएको हुनाले भ्रष्टाचार भएको। मैले चाहिँ त्यो एकजना साथीको कमेन्ट्री चाहिँ यसो सुस्स दिएको है।
बाई the way उहाँले 50 भन्नुभयो, 10 भन्नुभएको थियो है, सच्याउनुहोस् त्यो पनि तपाईँको कसले भन्नुभयो हो, उहाँले सच्याउनुहोस् त
त्यो 5-10 रुपियाँ खानेलाई घुस मान्नुहुन्न भन्नुभएको थियो कृष्णप्रसाद भट्टराईले।
भन्नुभएको थियो। 50 रुपियाँ चाहिँ फेरि धेरै भन्नुभयो है तपाईँले, त्यो बेला 50 भने ठुलै रकम हुन्थ्यो फेरि, त्यो 56 सालतिर कुरो हो फेरि यो पनि हुन त।
हो, हजुर हजुर। त्यो तर त्यस्तो गर्ने मान्छेको अब थाहा छैन, यो अलि आदर्शवादी कुरा हुन्छ जस्तो लाग्छ होइन। प्रोग्रेस चाहिँ हुँदैन कि, प्रोग्रेस हुँदैन। उसलाई मैले बेसरी मजाले कमाएँ, भ्रष्टाचार गरेर कमाएँ भन्ने जस्तो लाग्छ, तर down the line, after down the line 5 years, 10 years, 20 years त्यो मान्छेको त्यस्तो गजबको प्रगति हुँदैन, अथवा प्रगति भए पनि त्यो फेरि अधोगतिमा जाकिसिया हुन्छ। त्यस्तो धेरै उदाहरणहरू छन् होइन। त्यो अब धेरै उदाहरणहरू छन्, पऱ्यो भने भनौँला, साना मान्छे भुइँ मान्छेदेखि लिएर ठुला मान्छेसम्मको। हजुर, यहाँ के भन्नुभएको छ केशव सर?
अब
हजुर हजुर सर, भन्नु भन्नु, म यहाँ पढ्दैछु।
अहिले त अब तपाईँको चाहिँ यस्ता पैसाहरू सबै हुन्डी मार्फत लैजानलाई जो पनि रेडी छँदैछन् क्यारे। अब विदेशतिर भिसा जसका नि लाग्ने अहिले हेर्नुहोस्, अब लागिहाल्छ, हुन्डीबाट पैसा गइहाल्छ। अहिले चाहिँ व्यवस्थापन गर्न सजिलै सजिलै छ कमाइ हुनेको चाहिँ। अब त्यसकै सिधै सिको गरेर हाम्रा भाइ भतिजा दिदी बहिनीहरू पनि फलानु त गएर बसिया छ, उसलाई के गरेर घर बनायो भनेर भने त भनेको, उसले दुःख गरेर कमाएर नि घर बनाएको छ, किनेको फोटो हाले हामी पनि गर्न सकिहाल्छौँ नि, त्योभन्दा म त कति ट्यालेन्ट छु भन्छन् हाम्रा दाजुभाइ दिदीबहिनीहरू। अब उसको चाहिँ खास अङ्कुश लाएर पैसा गएर घर किने थाहा पत्तो छैन यिनीहरूलाई बिचराहरू। उहाँ गएपछि थेचा देखेर दङ्ग पर्छन्, अनि कसरी घर किने चाहिँ यसले भनेर बल्ल उहाँ पुगेपछि थाहा हुन्छ, त्यतिखेर ढिलो भइसकेको हुन्छ।
हो
यहाँबाट नि उनीहरूले 30 40 50 लाख खर्च गरिसकेका हुन्छन्, त्यो त उठाउनै पर्यो। त्यहाँको पैसा त्यहीँ कमायो त्यहीँ रमाउने त हो नि भने ठुलो पैसा ठुलै आम्दानी ठुलै खर्च,
हजुर,
के गर्ने अब।
एकजना साथीले यहाँ सानो जिज्ञासा राख्नु भएको रहेछ, यो बियरिसभरि हराउने अनि अहिले बुल आए पछाडि बुरुक्क उफ्रिने विज्ञलाई के भन्नुहुन्छ भन्नुभएको रहेछ। त्यो हामी सबै हराएका थियौँ नि सर, हामी कोही क्लब हाउसबाट हराएका थियौँ, कोही बजारबाटै हराएका थियौँ। किनभनेदेखि अब 22 अरबको कारोबार हुने मार्केटमा, 22 अरब हेरिसकेको मार्केटमा सधैँ 30-40 करोडको कारोबार हुन्थ्यो। हामी हराएका होइनौँ त, हामी पनि सबै हराएको थियौँ कि। यो मानवीय स्वभाव नै रहेछ त्यो भएको बेलामा लत्रिने होइन। अनि बुरुक्क उफ्रेर पो के गर्नु छ र, कसैले उफ्रेर कुरा गर्यो भने गाली खाइहाल्थ्यो क्यारे होइन। अनि त्यतिखेर पनि थियो क्लब हाउसमा हल्का हल्का मैले भनेको छु लेखेर राख्नुहोस् भन्ने चलन थियो होइन। अब यो त्यस्तै हो, मार्केट दौडेको बेलामा किन धेरै मान्छे आएर बाई गर्छन् त, यो त मानवीय स्वभाव रहेछ क्या सर, यो रोक्नै नसकिने रहेछ एउटा त्यो। अर्को के मैले अस्ति नै केशव सरलाई गाली गरेको थिएँ अरे, सरी है सर, सरी भन्नु पर्दैन सर, यो अब गाली पनि गाली ताली उस्तै हो यहाँ आउँदाखेरि के अब यो गाली भन्ने कुरा यो झनक्क सुन्दाखेरि रिस उठ्छ अनि फेरि बिर्सिहाल्छ, एउटा बिर्सिन सक्ने राम्रो गुण छ मेरो चाहिँ।
अनि केशव सरलाई एउटा आज एउटा सोध्न मन लाग्यो, आज कारोबार हेर्दै थिएँ म।
हजुर प्लिज सर प्लिज भन्नु ल। हजुर
अब सधैँ हिजो अस्ति चाहिँ तपाईँको ट्रान्जेक्सन सङ्ख्या अब 2 लाखभन्दा माथि नै भयो जस्तो लाग्थ्यो मलाई, 2-3 लाखै पुग्न लाग्यो जस्तो लाग्थ्यो। आज थोरै छ ट्रान्जेक्सन सङ्ख्या, पैसाको भ्यालु चाहिँ अब जे होस् 13 अरब भने पनि अब आजको कारोबार रकम हेर्दाखेरि चाहिँ राम्रै मान्न पर्यो 13 अरबलाई।
हजुर,
अनि तर सङ्ख्या त्यो ट्रान्जेक्सन सङ्ख्या चाहिँ आधाभन्दा कम हो क्या आज हिजो अस्तिको भन्दा जस्तो लाग्यो मलाई। अनि यसको अर्थ के, हामी खुद्रा खाद्री चाहिँ डरायौँ, अरू कति ढिका किन्नेहरू चाहिँ एक्टिभ भयो भन्ने बुझ्ने कि के हो त सर यो चाहिँ?
यो मार्केट बढ्दै जाँदाखेरि यो टेन्डेन्सी हुन्छ सर, किनभनेदेखि रिटेलरहरूसँग भएको पैसा एउटा पोइन्टमा गएर सकिन्छ, अनि फेरि टेन्डेन्सी कस्तो हुन्छ भने भएको जति पैसा अब यही नै अब यहाँबाट बुल दौडेको दौडै गर्छ होला, किनिहालौँ भनेर सिध्याउने पनि टेन्डेन्सी हुन्छ जेनरल पब्लिकको, रिटेलरहरूको। अनि जति मार्केट बढ्दै जान्छ अलिअलि बचेको पैसाले किन्दै जाँदाखेरि चाहिँ त्यो पैसा सकिँदै जान्छ अनि रिटेलरहरूको नम्बर अफ ट्रान्जेक्सन चाहिँ घट्न थाल्छ। तर अब इन्स्टिट्युसनल इन्भेस्टरहरूले त्यसरी गरे आउँदैन, एउटा त रिसोर्स पनि बढी हुन्छ, अर्को प्लान्ड हिसाबले गरेका हुन्छन्। त्यसकारण किता यो ट्रान्जेक्सन नम्बर अफ ट्रान्जेक्सन घट्नु अनि यो कारोबार चाहिँ बराबरी रहनु अथवा बढ्नु भन्नेको चाहिँ ठ्याक्कै तपाईँले भन्नुभएकै कुरालाई इङ्गित गर्छ कि त्यसमा इन्स्टिट्युसनल इन्भेस्टरहरू अलिकति हाबी भएका छन् भन्ने नै हो। अनि रिटेल इन्भेस्टर हाबी भएको ठाउँमा आजको जस्तो त्यो 62 पोइन्टको करेक्सन कटाएर त्यो गर्न सक्दैन सर। रिटेलरहरूले कसरी गर्छन् भने अलिअलि माथि गए पनि बिस्तारै बिस्तारै त्यसपछि यता बिस्तारै बिस्तारै एकुमुलेसन डिस्ट्रिब्युसन गर्ने कुराको चाहिँ एउटा लय हुन्छ कि त्यो ह्वात्तै माथि जाने अनि ह्वात्तै डाउन हुने भनेको चाहिँ ठुल्ठुलो कित्ता, ट्रान्जेक्सन नम्बर अफ ट्रान्जेक्सन कम, तर एमाउन्ट चाहिँ बढी भएको कारणले गर्दा त्यसरी हुत्तिने। आज हिमाल पहाड बनाएको छ नि त होइन उसले, के अरे नेप्सेले, त्यो चाहिँ त्यस्तो देखिन्छ। त्यसकारण एउटा सङ्केत एडी रेसियोमा हेर्ने एउटा सङ्केत के हो भने कति छिटो छिटो भोलेटालिटी भइराखेको छ, खास गरी मार्केट अलिकति बुल भएर एउटा सस्टेन हुने लेभलमा पुगिसके पछाडि त्यसले चाहिँ यो इन्स्टिट्युसनल इन्भेस्टरहरूको प्ले र साइकोलोजी कस्तो छ भन्ने कुरा पनि इन्डिकेट गर्छ क्या। अनि त्यसलाई अर्को शब्दमा भन्दाखेरि तपाईँले भन्नु भएको कुरा चाहिँ सही हो सर। रिटेलरहरू बिस्तारै पैसा सकेको कारणले अथवा अब फियर अथवाको कारणले अथवा ग्रिडको कारणले अलिकति सुस्ताएको अनि इन्स्टिट्युसनल इन्भेस्टरहरू चाहिँ एग्रेसिभ भएको अवस्था आजको कारोबारले पनि देखाउँछ। खास गरी भोलेटालिटी त्यो अप्स एन्ड डाउन्सले, अनि तुरुन्तै अप्स हुने तुरुन्तै डाउन हुने, 2 घन्टा लाएर अप्स हुने अनि 1 घन्टा लाएर डाउन हुने त्यस्तो होइन। यहाँ त 5-5 मिनटमा 10-10 मिनटमा चाहिँ त्यो स्विङहरू आइरहेछ नि, त्यो चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरू अलिकति बढी एग्रेसिभ भएको भनेर बुझाएको छु सर मैले चाहिँ।
त्यस्तो हुनु चाहिँ हाम्रो लागि खुसीकै कुरो होला नि होइन सर? त्यस्ता ठुलाहरू नै उफ्री पाफ्री गरेर छन् भने त हामी चुप्प लाएर हेर्दै रमाइलो।
त्यो राम्रै हो सर, त्यो राम्रै हो। त्यसले चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूको कन्फिडेन्स बढेको छ र उनीहरूले मार्केटमा एक किसिमको स्टेबिलिटी दिन खोजिरहेछन्, कन्फिडेन्ट भएर आइरहेका छन् भन्ने हो। अनि रिटेल इन्भेस्टरहरूले जस्तो एकदम थोरै प्रफिटमा प्रफिट बुक पनि गर्दैनन्, त्यो टेन्डेन्सी उनीहरूको कमै हुन्छ। हुन त अब यो असार मसान्त यो अनि यो त्रैमासिक मसान्तहरूमा तिनीहरूको पनि त्यो प्रवृत्ति देखिन्छ होइन, तर अहिले त त्यो अवस्था छैन नि। असार मसान्त कटिसकेको अवस्थामा चाहिँ अलिकति त्यसले स्टेबिलिटी बढाउँछ, त्यसकारण समग्र मार्केटको लागि चाहिँ राम्रै हो भन्छु मैले चाहिँ। एकजना सरले के सोध्नु भएको रहेछ, प्लिज राखेको सेयरको क्यास डिभिडेन्ड आउँदैन हो, मेरो आएन एटलिस्ट 2-3 वटा स्टकबाट हो है, अनि यसको सोलुसन प्लिज राखेको सेयरको पनि डिभिडेन्ड आउँछ, तर त्यो पनि लिएनमा हुन्छ सर, त्यो नआउने चाहिँ हुँदैन होइन, तर त्यसलाई चाहिँ लिएनमा राखेको हुन्छ, तपाईँको ब्याङ्क एकाउन्टमा आउँदैन। जब तपाईँले त्यो प्लिजको उहरू सकाउनुहुन्छ अनि त्यस पछाडि त्यसको हिसाब चाहिँ कहीँ पनि जाँदैन, किनकि तपाईँको ब्याङ्क एकाउन्टमा आयो भने त्यो ब्याङ्क एकाउन्ट त फ्री हुँदैन होइन, फ्री त्यो उसको कन्ट्रोलमा हुँदैन प्लिज राख्नेको। अनि त्यो भएर चाहिँ it depends, कुनै कुनैमा चाहिँ त्यो रोक्का राख्ने अप्सन पनि हुन्छ, कुनै कुनैमा चाहिँ अब तपाईँले धेरै नै मार्जिन राखेर गर्नुभएको छ भने त्यो खुलाएको नै हुनसक्छ होइन। त्यसकारण चाहिँ प्लिज राख्दाखेरि टर्म्स कन्डिसन के छ, प्राय चाहिँ रोक्का नै हुन्छ, किनकि अब ब्याङ्कहरूमा प्लिज राखे पछाडि त उसलाई त सकेसम्म भए जति सबै सम्पत्ति राखेर थोरै ऋण लैजाओस् भन्ने हुन्छ नि त्यो ब्याङ्कहरूको टेन्डेन्सी त। त्यो भएको हुनाले लिग लगापात भन्छ नि, त्यसको लिग लगापात भनेको बोनस राइटहरू होइन, अनि क्यास डिभिडेन्डहरू सबै त्यसलाई प्लिजमा हुने गरी भनेर त्यस्तो राखिदिया हुन्छ। अनि त्यस्तोको सेपरेट लिस्ट कम्पनीकोमा जान्छ, अनि त्यो कम्पनीले चाहिँ त्यसलाई लिएनमा राखिदिया हुन्छ, होल्डमा राखिदिया हुन्छ। त्यो भयो। अरू त के छ, यो 900मा आएन बैङ्क भनेको।
यसो सर, यसमा अलिकति जोड दिन्छु ल म।
हजुर ल प्लिज हजुर,
त्यो प्लेजमा राखेको पैसा, त्यो आएको बोनस, क्यास बोनस चाहिँ त्यो तपाईँले ब्याङ्कमा गएर, तपाईँले जहाँबाट लोन लिनुभएको छ त्यहाँ गएर चाहिँ ऊ गऱ्यो भने पाइन्छ, दिन्छ। त्यहाँ गएर कुरा गर्नुहोस्, उनीहरूले रिलिज गराउनको लागि उल्लेख दिन्छ।
तर त्यो उसले एग्री चाहिँ गर्नुपर्छ होला होइन सर? म त्यति धेरै प्लिजमा त गर्दिनँ, एकचोटि मात्रै गरेको थिएँ, अब मलाई त्यति अनुभव।
यस्तो यस्तो मलाई थाहा छ ल।
क्यास चाहिँ दिने, क्यास चाहिँ छोडिदिने चलन
त्यो क्यापिटलले एउटा मेल पठाइदिन्छ अनि त्यसपछि हुन्छ।
ब्याङ्कलाई चाहिँ आफूले लोन लिएको ब्याङ्कलाई नो अब्जेक्सन लेटर दिन लाउने, कम्पनीमा मेल गर्ने बित्तिकै सेयर पनि रिलिज गरिदिन्छ है।
हो, ठ्याक्कै हो, त्यही नो अब्जेक्सन लेटर दिएपछि दिन्छ।
भन्न खोजेको बोनस सेयर पनि कोही कोहीले चाहिँ कोही कोहीले त जान्दैन, मैले जिएस लिएकोमा चाहिँ रिलिज गरिदिन्छ बोनस सेयर पनि, क्यास पनि। नो अब्जेक्सन लेटर ब्याङ्कलाई चाहिँ इमेल आइडी, कम्पनीको इमेल आइडीमा पठाइदिएपछि क्यास पनि खातामा जम्मा गरिदिन्छ।
क्यास चाहिँ दिन्छ, क्यास चाहिँ दिन्छ सर्वमान्य
सेयरै पनि रिलिज गर्छ, चाहियो भने लैजानुहोस् भन्थ्यो मलाई चाहिँ। हो, गर्छ भनेको त्यो बोनस आएको, अरू त गर्ने कुरो भएन, बोनस आएको लागि।
क्यास चाहिँ दिन्छ।
ल एकजना साथीले
अशोकजीकोमा के अरे, यो अशेषजीकोमा यस्तो यो रहेछ होइन। मैले अस्ति नै पनि यो कुरा भनेको थिएँ, मलाई यहाँ उडाए साथीहरूले होइन। मेरो अहिले पनि साइनको छ, यो एक किता मात्रै बाँकी भएको छ बोनस, अरू बेचेँ, दोस्रो लटमा एक किता आयो, त्यो चाहिँ बाँकी नै छ।
मेरोमा चाहिँ बोनस पनि सरक्कै खातामै आउँथ्यो कि, क्यास चाहिँ मेरो होल्ड भएर बस्यो एनएम के अरे नेपाल ब्याङ्कले पहिला दिँदाखेरि होइन, तर क्यास बोनस सेयर चाहिँ खातामा आयो कि, अनि मैले बेचेँ पनि।
हो, त्यो चाहिँ
हेर्नुहोस्, त्यो ब्याङ्क अनुसारको फरक फरक छ कि।
रिक्वेस्ट गऱ्यो भने गरिदिन्छ बोनस आएकोलाई चाहिँ, र क्यासलाई पनि नो अब्जेक्सन लेटर चाहिँ पठाउनुपर्छ।
तपाईँले थाहा नपाएर हो कि तपाईँले किन्नु भएको थियो होला, त्यही थाहा नपाएर हो कि
हजुर दाइ,
तपाईँले थाहा नपाएर हो क्या किनेको थियो, त्यो भएर होला बोनस अझै बाँकी होला गरेर।
होइन होइन दाइ, बोनस नै हो, एक किताब बोनस भनेरै लेखिरहेको हुन्छ नि दाइ ट्रान्जेक्सन हिस्टोरीमा गएर हेऱ्यो भने।
कहिलेकाहीँ अब मिस्टेकले आयो होला, यो किताब मिस्टेकले आयो होला।
होइन, त्योभन्दा त्यो दुई लटमा आयो क्या, दुई लटमा आएको थियो बोनस। पहिलो लटको मैले बेचेँ, दोस्रो लटमा आएको एक किता चाहिँ बाँकी छ कि, ओपन नै आउँछ कि।
ल भएन भने पनि त्यो नो अब्जेक्सन लेटर लियो भने पाइने रहेछ नि त।
पाइन्छ, क्यास नै पाइन्छ, त्यस्तो हुन्छ कि।
अब होला होला, त्यो पहिला एकचोटि मैले एकचोटि मात्रै गरेको छु त्यस्तो। मलाई पनि बोनस सेयर चाहिँ त्यहाँ आएको जस्तो चाहिँ आउन चाहिँ आयो, तर चाहिँ त्यो नबेच्ने सहमति थियो, मैले त्यस्तो केही पनि गरिनँ। क्यासको चाहिँ मलाई अनुभव भएन। कम्पनीले होल्ड गरेको प्रमोटर सेयरको लक इन पिरियड कति वर्षको लागि हुन्छ? यो प्रमोटरहरूको त बैङ्क वित्तीय संस्था हो भने 10 वर्ष हो क्या अरे, इन्सुरेन्स हो भने कति 3 वर्ष, अरू कम्पनीहरूको त 3 वर्ष जस्तो लाग्छ। यो कम्पनीले होल्ड गरोस् कि अरूले गरोस्, लक इन पिरियड खुल्ने पिरियड त सबैको लागि एउटै हुन्छ मैले बुझेसम्म। अनि तर अब त्यो खुलेर पनि ट्रान्जेक्सन गर्नको लागि फेरि अरू प्रक्रियाहरू पुर्याउनु पर्छ, त्यसलाई ट्रेडेबल बनाउनको लागि। त्यो चाहिँ फेरि कम्पनीको म्यानेजमेन्टमा, कम्पनीको डिस्क्रिप्सनमै हुन्छ। जस्तो धेरैको लकिङ पिरियडहरू खुलिसकेका छन् तर फ्रिली ट्रेडेबल छैनन् नि प्रमोटर सेयरहरू होइन। त्यो चाहिँ कम्पनीले गर्ने नगर्ने, किन गर्ने, के गर्दा फाइदा हुन्छ, त्यो उसको एनालाइसिसको कुरा भयो। एकजना साथीहरूले मलाई पनि भन्नुभयो होला, अब सबैलाई भन्नुभयो होला, राजनीतिको कुरो नगर्नुहोस् हामीलाई प्रतिवाद गर्न आउँछ भन्नुभएको रहेछ। यस्तो रहेछ कि राजनीति भनेको कुरा हामीले गर्ने नगर्ने भन्दा नि राजनीति भने मूलनीति हो, सबैलाई छुँदो रहेछ क्या। यो care or don't care the politics is always caring to you भन्छ नि। तपाईँलाई राजनीति गर्छु गर्दिनँ, म राख्छु मतलब राख्छु राख्दिनँ भन्न हुँदैन, यसले छोइराख्दो रहेछ। शेयर बजारलाई पनि छुन्छ, अर्थतन्त्रलाई पनि छुन्छ, हाम्रो जीवनका हरेक पक्षलाई छुँदो रहेछ। त्यो भएर कहिलेकाहीँ यसो कुरा गर्दा राजनीतितिर गइहाल्दो रहेछ, नत्र अब राजनीतिक कुरा गर्नु त मलाई पनि पटक्कै मन पर्दैन खासमा चाहिँ। त्यही हो होइन। अरू यहाँ साथीहरूले लेख्नु भएको रहेछ, मैले चाहिँ च्याट यसो पढेको। साउन 15 सम्म क्लोजिङ समय दिएको हुनाले लोन सेटलमेन्ट गर्न सेल गर्ने सम्भावना रहन्छ कि नै केशव सर भन्नुभएको रहेछ। अब साउन 15 सम्म त राष्ट्र ब्याङ्कले त्यो विशेष ऊ दिएको हो है बैङ्क वित्तीय संस्थाहरूलाई, पिक्चर उनीहरूको अलिकति राम्रो होस् होइन, नत्र भनेदेखि फेरि धेरै प्रोभिजनहरू गर्नुपर्ने अनि एनपिएलहरू धेरै बढेको देखिने हुने भएको हुनाले त्यो क्लोजिङ समय दिएको हो। यसमा बैङ्कको र हाम्रो ट्युनिङ मिल्छ होइन, हामी लोन लिने र बैङ्कहरूको ट्युनिङ मिल्छ भने चाहिँ त्यतिखेरसम्म सेटलमेन्ट गर्दाखेरि बैङ्कले आफ्नो बुक्स अफ एकाउन्ट्समा चाहिँ देखाउन पाउँछ। अनि त्यो प्रिभिलेज तपाईँलाई दियो भनेदेखि तपाईँले पनि सेल गरेर सेटलमेन्ट गराउन सक्नुहुन्छ, मैले बुझेसम्मको चाहिँ। तर जेनरली चाहिँ अब हाम्रो असार मसान्त भनेर अब किचकिच त गर्ने छँदैछ, अब त असार मसान्त पनि गइसक्यो। अहिलेसम्मलाई यदि त्यस्तो सेटलमेन्ट छ भने गर्न सकिन्छ, तर अलिकति त्यहाँ गएर जी हजुरी गर्नु पर्यो, कुरो मिलाउनु पर्यो, नत्र त्यसमा जरिवाना सरिवाना हर्जना के के भन्ने पनि हुन्छ उनीहरूको होइन, त्यो पनि सबै ठटाउनु खोज्छ। अब यसलाई लगाएर 15 गतेसम्म त दिएको छ नि त, यसो विचार गरिदिनु न भन्यो भने हर्जाना अब लागेको साउ ब्याज तको त कुरा भइहाल्यो, हर्जानाहरू चाहिँ अलि जोगाइदिन सक्छ बैङ्कले, बैङ्क पोजिटिभ भयो भने मैले बुझेको चाहिँ। क्यास आउँछ। साथीहरूले यो सबै दिनुभएको छ, धेरै अनुभव छ। यहाँ तल जो साथीको क्वेसन थियो उहाँलाई यहाँ धेरै राम्रो सजेसनहरू आएको छ। ब्याङ्कले वास्ता नगरेर हो, खास प्लिज नै हुनुपर्ने हो। हो न, खासमा चाहिँ कुनै मूल सेयर प्लिजमा रहन्छ भने त्यसको लिग लगापात भन्छ नि, त्योसँग सम्बन्धित एसोसिएटेड सबै कुराहरू प्लिजमा रहन्छ भन्ने चाहिँ जेनरल त्यो लोनको प्रिन्सिपल हो। तर अब क्रेडिबिलिटी राम्रो छ भनेदेखि त तपाईँलाई टुक्रे टुक्रे रूपमा सेयर बेचेर अनि पार्सियली सेटल गर्दै जाने, अनि अलिकति पैसा तिर्दिनु भयो भने म बेचेर तपाईँकै पैसा तिर्छु भने सेयर पार्सियली रिलिज गर्दै जाने पनि छ नि। So it's all about the relationship के र क्रेडिबिलिटी हो के। साउन 15मा लक इन पिरियड समाप्त हुन्छ भनेको साउन 15मा नै बेच्न मिल्ने हो कि 16 गते मात्रै बेच्न मिल्ने हो? 15मा लक इन पिरियड समाप्त हुन्छ भनेको लिटरली चाहिँ 16मा बेच्न मिल्ने भने हो, तर त्यो प्रक्रियाहरू बेच्ने नै हुने गरी त फेरि त्यो होइन, अब त्यसको निकायहरूमा लेखेर दिनु पर्यो, सिस्टममा त्यसलाई चाहिँ इलिजिबल बनाउनु पर्यो होइन, बाइसेलको लागि अलिकति प्रक्रियाको लागि चाहिँ केही समय लाग्छ होला, तर लिटरल्ली चाहिँ 15मा सकिन्छ भनेको 16मा देखि बेच्न पाइन्छ भने अब मैले बुझेको चाहिँ। ल उहाँ तपस्वीजीलाई अलिकति स्ट्रङ अब्जेक्सन रहेछ होइन। अब यो क्लब हाउसमा किन उपहास गरेको भने उपहासै होइन नि, उहाँ भनेको त सांसद भने त हाम्रो आदरणीय व्यक्तित्व हो नि, उहाँ पब्लिक फिगर हो नि। उहाँले पब्लिक फिगर भएर बोलेको कुरा त सार्वजनिक खपतको लागि हुन्छ नि तपस्वीजी। बरु तपाईँलाई त्यस्तो छ भने उहाँलाई भनिदिनुहोस् न, पब्लिक फिगर भएको कारणले जथाभावी नबोल्नुहोस्। अन्त त अन्त क्लब हाउसमा शुद्ध उपहास हुन्छ हजुर भनिदिनु न। उहाँ पब्लिक फिगर भएको हुनाले पब्लिक फिगरले बोलेको कुरा पब्लिकले उपहास नै त नभनौँ, कमेन्ट गर्छ, एप्रिसिएट गर्छ, आलोचना गर्छ, त्यसो भएर त उनीहरू पब्लिक फिगर नि सर। त्यति कुरा त बुझ्नुहुन्छ नि, यसलाई त्यो राजनीतिकरण नगर्नुहोस् न होइन, त्यस्तो हो के। अनि अब चित्त बुझ्दैन भने माथि आएर भन्नुहोस् न, फेरि यति लामो लामो किन लेख्नु पर्यो?
त्यही त, यो क्लब हाउस भनेको पनि एउटा चिया चौतारी नै सम्झौँ न हामी। चिया चौतारीमा चाहिँ जे को कुरा पनि हुनसक्छ नि, राजनीतिकको हुनसक्छ होइन, समसामयिक विषयको कुरा गर्ने त हो चिया चौतारी होइन र। अनि उहाँलाई चाहिँ त्यो अघि हामीले त्यो राजनीतिकको सानो कुरा गर्दा के चाहिँ टाउको दुखायो त नि।
त्यही भनेको। ल बरु मेरै ट्रोलको कुरा गरौँ। यहाँ एकजना साथीले 726मा निफ्रा किने अरे, मेरो कुरा सुनेर घरै गयो अरे बिचरा, सो सरी है। तर जे भयो नि अब मलाई सोधेर सही सही गराएर किन्नु भएको थिएन, त्यस कारण कानुन चाहिँ मलाई लाग्दैन। तपाईँको घर गएकोमा म अत्यन्त दुखी छु। अब मैले यति भन्नु सक्छु यसमा चाहिँ
मैले चाहिँ एउटा आइपिओ चाहिँ 726मा बेच्न भ्याएको है सर।
है। अनि होइन नि, मैले पनि 500 550मा त
मैले पनि मजाले होल्ड गरेरै बसेको, अझै पनि छ एउटामा चाहिँ अझै पनि होल्डमै छ।
500 550मा अलिअलि बेचा पनि हो, तर धेरै जसो त मेरो नै होल्ड छ। त्यो मेरो भन्नाले अब एउटा कम्पनीको तर्फबाट अलिकति होल्ड छ, धेरै होइन, 8-10 हजार किता। म नि घर खेतै किन्छ भनेर बसिरहेको
भएको के हो भने नि त्यति बेला त्यो इन्टरभ्यू निकै भाइरल भएर गाउँ गाउँमा सबैको हात हातमा पुगेको थियो कि सर, त्यो भएको चाहिँ त्यो हो खासमा।
हो भने त्यतिखेर
अनि मान्छेले अलि रेस्पेक्टै हुन्थ्यो मिडिया पनि होइन।
होइन, त्यो म बुझ्छु,
अनि जे होस् त्यो के भन्छ त्यो बिलिभ गर्ने प्यारामिटर अलिक बढी नै थियो क्या त्यति बेला।
हो
हामी आफै त पर्भियो भनौँ न,
हो त्यो
तर अर्को ठाउँबाट हेर्दा त निफ्राले गर्नुपर्ने पनि अब घर खेत त मलाई थाहा भएन, तर त्यसले गर्नुपर्ने लगानी गरेको भए चाहिँ केही न केही आउने, अलि यसको प्राइस रेन्ज चाहिँ अलि माथि नै भएर बस्थ्यो कि।
हामी आफै पनि त्यसलाई चाहिँ
अब
हो नि, त्यसले कामै
त्यही त नेचर
ब्याजै खान
गरेन,
अनुसारको काम गरिदिएको भए अब यो कुरै आउन थियो, नगरेपछि त आउने हो नि।
मात्रै बस्यो त्यो पनि धेरै हो खास।
त्यो नगरेर त कुरा आउने
अब जस्तो तपाईँको अब
अर्को
हो।
मुक्तिनाथ कृषि कम्पनी नेपाल वेयर हाउस, नेपाल वेयर हाउस, नेपाल मुक्तिनाथ कृषि कम्पनीले पनि नेचर अनुसारको काम गरेनन् भोलि उही त हो नि।
मान्छेलाई मैले खोजेको, मैले सुन्नु है, मैले खोजेको चाहिँ
नेचर अनुसार काम गऱ्यो भने तिनीहरू पनि भोलिको आइडियल हुन सक्छन् भन्ने
ल
अनि यो अहिले भनौँ न हामीले यो हातुवाले पनि काम गरेन भने भोलि पर्सि यस्तै निफ्रा बन्न सक्छ होइन।
सम्भावना बोकेका त हुन् नि।
त्यही त हो नि।
अनि मैले खोजेको चाहिँ अर्कै मान्छे हो क्या।
अब हात धोएको त काम के हो थाहा भएन, तर मुक्तिनाथ कृषि र वेयर हाउसको त काम छ नि, स्पेसिफिकेसन गरेको छ नि तिनीहरूको त। त्यो चाहिँ अब त्यो अनुसारको काम गरेन भने चाहिँ ऊ पनि उही हो, त्यस्तै हो।
मैले चाहिँ खोजेको केशव सरलाई खोजिनँ होइन। मैले चाहिँ एउटा मान्छेले कोरोनाको बेलामा दाल भात खानलाई त केही पनि गर्नु पर्दैन, आइपिओ भरे पुग्छ भनेको थियो। मैले यो 3 वर्ष 3200बाट बजार खस्दै गर्दाखेरि त्यो मान्छेलाई चाहिँ बहुत खोजेँ, कहाँ गयो त्यो मान्छे भनेर। म त अब शेयर बजारबाटै फुल टाइम दाल भात खाने मान्छे, अनि दाल भात खानलाई चाहिँ आइपिओले नै पुग्छ भनेको थियो, मलाई पुगेन। अनि मैले चाहिँ त्यो मान्छेलाई 3 वर्षसम्म खोजेँ, कहीँ पनि भेटिनँ।
राम्रोसँग सुन्नुपर्छ नि त दाइ, बेचेको दिन पो दाल भात खान पुग्छ भनेको त सधैँभरि खान पुग्छ भने हो त, बेचेको दिन खान पुग्यो पुगेन?
होइन मैले त दाल भात त सधैँभरि खान पुग्छ आइपिओ भने।
कहाँ सधैँभरि भने उसले बेचेको दिन खान पुग्छ, बेचेको 3 दिनपछि पैसा आउँछ, अनि एक हप्ता पैसा आएको दिन खान पाइन्छ भने
यहाँ बेच्दै मासु खाँदै, यहाँ आइपिओ बेच्दै मासु खाँदै हिँडेका पनि छन् नि।
फेरि एनआरडिजी पनि।
ताल तालका इन्टरभ्यूहरू आयो क्या त्यो बेलामा बुलमा, कोरोना बुलमा चाहिँ
यहाँ एक त्यो बेलामा यस्तो भएको थियो, त्यो इन्टरभ्यूले गर्दा मलाई अर्थ संसारले फेरि 4-5 वटा अरूमा बोलायो। अनि किन तपाईँहरू खालि बोलाएको बोलाइ गर्यो? अनि होइन सर, तपाईँको त्यो इन्टरभ्यू त 1.5 लाख भ्यू भएको छ, हाम्रो अहिलेसम्मको सबभन्दा धेरै इन्टरभ्यू, हामीलाई त युट्युबमै कुनै कति सय डलर आयो नि सर भन्थ्यो त्यसले है, हामीलाई त युट्युबमै
भाइ हो हो सर, हो।
डलर कमाएछन् साथीहरूले,
कति सय डलर आयो नि भन्थ्यो। अनि त्यतिखेर त्यो धेरै मान्छेले हेर्नु पनि भएको, मिडियालाई एउटा रेस्पेक्टफुल उसमा पनि लिन्थे।
डलरै कमाए।
अनि त्यहाँनिर साथीहरूलाई अलिकति ब्लाइन्ड चल्नु भएको हुनाले धेरै साथीहरूलाई धोका चाहिँ भएको छ। त्यसको नैतिक जिम्मेवारी चाहिँ अब मैले लिन्छु। म पनि त्यति धेरै एक्साइटेड भएर घर खेतै किन भन्नु पर्थ्यो, मैले पनि यसो भाषा मिलाएर त्यसले राम्रै रिटर्न दिन सक्छ भन्ने भए हुन्थेन।
त्यो धेरै
एकदम झर्रो
भात खान पुग्छ भने भए
होइन,
भाषामा त्यसले भात सात
चाहिँ भात खान दाल
त्यो धेरै त्यो भिडियो धेरै भ्यू चाहिँ त्यो ट्रोल
कमाउन पुग्छ। त्यो म पनि
यस्तो पो सर, एउटा सुन्नु है, एउटा अब
गर्नको लागि चाहिँ सानो अंश निकाल्नको लागि पनि त्यो आयो क्या धेरै।
हो
मेरो आफ्नै कुरा गर्छु है, मेरो आफ्नै कुरा जस्तो म आफूलाई बेसरी जान्ने बुझ्ने अथवा खोतल्ने मान्छु म आफूलाई आफैले है, अरूले मान्नु परेन। अलिक खोतलेर नबुझिकन अर्काले भनेको त्यति नगर्ने, आफूले बुझेर मात्र यो हो है भन्ने ठिक लागे पछाडि मात्रै लिने गर्छु। अरू कसैलाई सोध्ने, अब यही क्लब हाउसमा पनि मेरो बानी यो स्क्रिप्ट कस्तो जान्छ, म किन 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 म होल्ड गरेको छु भन्ने बानी छैन मेरो, अहिलेसम्म गरे पनि छैन, गर्नेवाला पनि छैन। तर त्यो चाहिँ मलाई चाहिँ तपाईँको इन्टरभ्यू सुनेपछि त्यति बेलासम्म त अब थाहा थिएन इन्टरभ्यू केशव श्रेष्ठ भनेपछि यो मान्छे चाहिँ को हो त यो भन्ने मान्छे भनेर मैले तपाईँको सर्च गरी गरी बुझेर मात्रै पनि मैले लिएको, हामी जस्ताले पनि मैले लिएको थिएँ ल। भनेपछि त तपाईँको ब्याकग्राउन्ड हेरेरै पनि के यो भन्ने मान्छे को हो त, कस्ता मान्छेले भने हो त भन्ने हिसाबसम्म चाहिँ लाएर पनि लिएको थियो कि त्यति बेला चाहिँ अलिकति धेरैलाई अब यहाँ भन्ने कुरोमा कुरो निस्केन मात्रै भन्ने हो, नभए म आजसम्म भनेको थिइनँ है।
हो, त्यहाँनिर अलिकति सही हो, सही हो, होइन त्यहाँनिर शब्द चयन पनि भएन के,
कुरोमा कुरो निस्केपछि बोल्ने भयो, नभए अब यसमा तपाईँलाई आरोप लाग्ने कुरो पनि छैन, मलाई पनि छैन।
होइन त्यो सही कुरा हो। त्यहाँखेर एकदम उत्साहित भएर
अब त्यो त्यस्तै हो।
होइन होइन ठिक छ, त्यहाँ एकदम बडो झर्रो भाषा प्रयोग गर्नुपर्ने, मलाई पनि घर खेतै भन्नुपर्ने, त्यसले के अरे अब खुब झर्रो बन्न पल्टिँदाखेरि त्यो भएको होइन। मान्छेलाई भने पछाडि त घर खेतै भनिदियो यार भने पछाडि त गजबै हुने रहेछ भन्ने भयो होला, यसले राम्रो रिटर्न दिन्छ भने भए ठिकै हुन्थ्यो नि त। तर ठिकै छ, त्यही एउटा इन्टरभ्यू मात्रै मेमोरेबल छ, त्यसले बेला बेला मेमोरेबल गराइरहन्छ। हरेक नराम्रो कुरामा राम्रो कुरा नि हुन्छन्।
होइन, यसमा चाहिँ मेरो छुट्टै धारणा छ है केशव सर, यहाँ भएर मैले भने होइन, मेरो त जहिलेदेखिको नि धारणा यो बारेमा चाहिँ हाम्रो क्लब हाउसमा धेरैचोटि यसमा चाहिँ क्लब हाउसमा मात्रै होइन, बाहिर सडकमा अब हामी साथीभाइ कतै यसो 5%मा भेला हुँदा आदि इत्यादि, कतै गाउँतिरको व्रतबन्ध बिहेहरूबाट यसो सेयरको कुरा भयो भने यही कुरो निस्किहाल्छ।
ल
अब त्यतिखेर चाहिँ अहिले हाम्रो सरले भन्नुभयो, उहाँको सरले एकछिन हजुर यही कुरो गरेँ हजुर भन्नु।
परिवर्तन सर, परिवर्तन सर, अनि त्यो गगन थापा बाटामा हिँड्दा खसी करायो भने पनि तर्सिन्छ अरे, त्यस्तै भयो कि?
ए होइन होइन, त्यो अब त्यो गलत अर्कै कुरो हो, त्यो जोक होइन। मैले चाहिँ साँच्चै यथार्थता के यथार्थ कुरो नै गर्न खोजेँ अहिले। अब उहाँ सरले चाहिँ के अरे केशव सर को हो भनेर हेर्नुभयो, किनकि केशव सरलाई उहाँले चिन्नुपर्छ भन्ने थिएन। अब हामीलाई त केशव श्रेष्ठ भनेको को भन्ने पहिलेदेखि नै थाहा थियो र अनि उहाँले भन्न खोजे आशयको कुरो त अब कम्पनी कस्तो छ भनेर हेर्दाखेरि ए सरकारी कम्पनी अब यस्तो यस्तो रहेछ, यसले लगानी गर्यो भने हो भन्ने, अब पूर्वाधारको क्षेत्रमा लगानी गर्यो भने त कमाउने हो नि, नेपालमा गर्ने हो कि होइन भन्ने कुरा। अब हामी त्यो के अरे फास्ट ट्र्याक, अब उयो सरले भन्नुहुन्छ नि कुश कुमार के जोशी रे सरको साथी जस्तै छ नि एकजना, अब उनीहरूको त्यस्तै ताल हो भने त के हुने हो र।
कुश कुमार जोशी।
नेपालमा जे होस् पूर्वाधारको बैङ्क आउँदाखेरि बन्ने भन्ने कुरो त लगानी हुनपर्छ कमाउनको लागि भन्ने कुरो खै हामीले बुझ्न सक्यो। उहाँले व्यक्ति खोज्नुभयो, त्यो एउटा सही काम गर्नुभयो ठिक छ, तर साथसाथै कम्पनीको उद्देश्य के के छ त भनेर हेरे भए उहाँले धोका खानु पर्दैन थियो।
यस्तो उद्देश्य अनुसार काम गरे भए त आज पनि केशव सर फेल हुनुहुन्न थियो नि, त्यो त त्यो पनि हो नि, कम्पनीको नेचर र उद्देश्य अनुसार।
त्यहाँमाथि नेपाल सरकारको पनि लगानी भनेपछि त कोही पनि हौसिँदैन थियो। हुन्न होइन, अब त्यो 500-600 नहुने कम्पनी होइन नि। अब अहिले भर्खर हामीले ENL कम्पनीको कुरा गरियो, अहिले मुक्तिनाथ कृषिको कम्पनीको कुरा गरियो, वेयर हाउसको कम्पनीको कुरा गरियो, त्योभन्दा त यो त कति गुणा राम्रो हुँदा हुँदा नि के गर्नु, अब त्यस्तै त हो नि, अब हुनुपर्छ कोही कोही कुरो चाहिँ लक्की।
ल ल, यहाँ कुचबीले पनि कुचबी भन्नेले भन्नुहुन्छ, सरी भनेर पुग्ने भए बोल्ने किन पाउँछ भने अरे के गर्छौ त यार, ज्यान लिन्छौ भाइ।
के बोले अनि हो, म तिनलाई त्यो जति ल होइन, म यिनलाई म उत्तर दिन्छु।
बच्चे की जान लोगे? अब के नाप्छौ त, नाप न त, के गर्ने हो?
के हेरेर त होइन, छोडिदिनुहोस् त्यो कुरो होइन कि कुरो चाहिँ के हो भन्दाखेरि व्यक्तिले कसले के भन्यो होइन, कम्पनीले केमा लगानी गर्दैछ भनेर हेर्ने दायित्व, प्रस्पेक्टस पढ्ने दायित्व हाम्रो हो।
ल होइन, त्यो इन्टरभ्यू हेरेर लिने मान्छेको हो, अर्कालाई ब्लाइन्डली लिने मान्छेको डुब्नै पर्छ। आज पनि कसैले इन्टरभ्यू लिएर हेर्छ भने
ठिक ठिक भन्नुभयो।
जेमा लगानी गरे नि त्यो जेमा लगानी गरे नि त्यो निफ्रो भन्नेले 6 रुपियाँ आम्दानी गरेछ जम्मा।
डुब्नुपर्छ, डुबोस् त्यो। अब अहिले त झन् खत्तम झुरेस्ट भइसक्यो। अब अहिले त्यो 6 रुपियाँ भने बैङ्कमा राखेको पैसा हो, 6 रुपियाँ ब्याज थियो होला, घट्यो 6 रुपियाँ।
अनि
अब 6 रुपियाँमा त्यसले 4 रुपियाँ आफैले जागिर खाइहाल्छ, 2 रुपियाँ दिन्छ अब।
सर अब फेरि इन्टरभ्यू दिनु पर्छ
त्यो मात्रै होइन केशव सर, हामी चाहिँ कलङ्कीमा अन्डरपासको बाटो भन्दा हामीलाई ठुलो फड्को मारो भने छाती यत्रो हुन्छ हामी नेपालीको। अब तपाईँको त्यही अब के अरे त्यो नागढुङ्गामा त कति सय मिटर भन्दा मेरो काया पलट भयो, हामी काया पलट गर्छौँ भने यो यस्तै आशै आशाले जिउने जिन्दगी हो, आशै आशाले गर्ने काम
मौद्रिक नीति कहिले आउने रहेछ?
त्यही हो सर,
ए खास यसले लगानी नगर्नुको कारण चाहिँ के हो त केशव सर?
हो होइन। अब
यसले लगानी गर्ने नीति नभएको हो कि के हो खास, किन चाहिँ लगानी नभएको पैसा यो?
कामै नगरे हो। त्यो अब गभर्मेन्टसँग उ गरेर यो मेट्रोपोलिस सिटीहरूसँग कोअर्डिनेसन कामै गरेको छैन कि, उनीहरू कामै गर्न चाहँदैनन्। त्यो कुरो चाहिँ त्यो हो कि मलाई त एसएसमा भएको
अनि सरकारतिरबाट अड्केको रियल के अरे रेगुलेसनहरू नभएको हो कि के हो त खास? त्यसरी नै सुतेरै बस्न त नपाइनु पर्ने होला
होइन, रेगुलेसन छ, त्यो
अनि सर,
पक्कै पनि तलब खाएर।
रेगुलेसन छ। मैले हजुर
त्यसको सिइओले त्यत्रो तलब किन खा त?
त्यही त सर, अब त्यो त सिओलाई सोध्नुपर्छ, अनि जसले तलब दियो त्यसलाई नै सोध्नुपर्छ।
त्यही मैले पनि त्यही सोध्न खोजेको।
अनि त त्यो तलब खाएर काम नगर्नेहरू त धेरै छन् नि, नेफ्रा पनि वान अफ देम हो होइन। अब त्यस्तो धेरै छन्, अब कसलाई भन्दै हिँड्ने, त्यसरी भयो भने त फेरि अब
सर। यो बुलमा
होइन हौ,
सबैलाई कारबाही गर्नु
अर्कै
अनि
मौद्रिक नीति कहिले
पर्यो।
हाम्रो यी हरिया कोट लाउने, हाम्रो हरिया कोट लाउने पत्रकारहरू पनि त्यस्तो ठाउँमा गएर त सोध्नु नि हो, यसले काम किन नभएको, काम किन नभएको, ब्याङ्कमा मात्रै पैसा राख्यो भने तल सुनेरै बस्या होला प्याकुरेल दाजु।
आउने रहेछ सर? लक्ष्मी सर,
यसो गरेर एक दुईवटा
मैले
छोडिदिउँ सर।
माइक तेर्साइदिए भए हुने हो।
अब यो बुलमा अर्को कम्पनी भन्नु पर्यो कि सर? अब यो बुलमा अर्को कम्पनी भन्नु पर्यो, त्यो छोडिदिउँ। अब
अब फेरि मलाई 5 वर्षको लागि अर्को ट्रोल गराउने, अब त मैले सिकिसकेँ नि।
नयाँ कम्पनी।
मैले सिकिसकेँ सर, अब त कहाँ भन्छु र, भन्दिनँ नि।
केशव सरले अघि भन्नुभयो नि जुन त्यो त्यस्ता मान्छेहरू डुब्नै पर्छ भन्ने, तर त्यो चाहिँ अलिकति सरले मसँग त छैन सर नेफ्रो होइन, म त्यसरी किन्ने पनि होइन कसैले
केशव सर, लक्ष्मी सर,
होइन, एग्रेसनमा हो, तर इन्टेन्सन त्यो थिएन भन्ने बुझेँ है मैले।
मैले।
अब्जेक्सन तुरुन्तै गर्थेँ त्यति बेला, मैले
होइन, यस्तो
सरले त्यसरी
यस्तो यस्तो मेसेज चाहिँ यसलाई पोजिटिभली लिउँ न, कसैको पनि सुनेर आफ्नो ऊ दिमाग नलगाइकन सुनेकै भरमा गर्छ भने त्यस्तो मान्छेको डुब्छ कि।
अब्जेक्सन पनि गर्थेँ, तर सर
केशव सर जतिको मान्छे।
त्यो भने पनि नभनी, जति रुड ल्याङ्ग्वेजमा भने पनि, जति सभ्य ल्याङ्ग्वेजमा भने पनि मोरल अफ the story त्यही हो। अहिले पनि बसमा आएर सुनेर सोधेर
घिउ उताको घिउ कहिलेसम्म, उताको घिउ चाहिँ कहिलेसम्म खाने केशव सर? घिउ मात्रै खाने हो कि अरू के खाने भन्ने लगानीकर्ताको जिज्ञासा छ तपाईँको कम्पनीको।
कताको घिउ यसपालि त अब झन् टनाटन तपाईँहरूलाई तिज मान्न, दसैँ मान्न, तिहार मान्न, छठ मान्न पुग्नेसम्म घिउ आउँछ सर यसपालि।
नभएकालाई आउँदैन होला। अब
हेलो सरहरू, मौद्रिक नीति कहिले आउने रहेछ हौ?
नभएकोलाई आउँदैन, भएकोलाई
सबैजना बिजी छ त।
मौद्रिक नीति त शुक्रबार आउने होला नि खोइ।
हेलो। हो।
गभर्नर नै कता बाहिर गयो भनेपछि आउँछ कि आउँदैन मौद्रिक नीति?
क्लब हाउस निकाले मात्रै त हो नि। होइन, हामीले अहिले 1 घन्टामा पब्लिस गर्दैछौँ यहीँबाट भन।
होइन होइन, साँच्ची पो त। यो अलिकति तलमाथि भयो भने त मार्केट त राम्रो झर्छ होला है।
बेचेर बस्नु भएको थियो भन्नु पर्यो फेरि, यो कमिक पारामा सोधे हो है, बेचेर बस्नु भएको छ हो?
को?
होइन, अघि सोध्दै हुनुहुन्थ्यो नि खरा कस्तो पारामा झर्छ होला भन्नुभएको छ नि, त्यही भएर सोधेँ।
ए होइन होइन, तलमाथि मतलब अलिकति नराम्रो खालके मार्केटलाई सुट हुने खालके आएन भने त घट्छ होला नि भनेको नि।
अब त्यो त मार्केटलाई नै छोडिदेऊ न, त्यो आएपछिलाई।
हो।
सुटै नहुने खालको त पक्कै आउँदैन, जति छ अहिलेको जस्तो छ त्यही गरे पनि सुटै छ अहिलेसम्मलाई होइन, नसुट हुने छैन, केही सुध्रेर आउला, बिग्रेर नआउला, तर आउला चाहिँ कहिले? अब चाहिँ के अरे चस्मे दाजु नै अब चाहिँ देशै छोडेर बाहिर गएको छ अरे भन्ने हल्ला सुनिन्छ, साँचो हो कि झुटो हो के हो कुरो? यो कुरा कतिको सत्यता छ बाहिर गएको भन्ने कुरामा?
आज मार्केट राम्रो
पहिले त होइन, राष्ट्र ब्याङ्कले गौतमजीलाई नसोधिकन नजाने भन्ने नियम बनाएको थियो भन्ने सुन्थेँ, यसपालि सोधेन।
त्यो त त्यसका बाद मलाई नसोधिकन किन गयो?
एयरपोर्ट नजिक भएका मान्छेलाई यसो खबर गरेर पसेर पो जानुपर्छ त।
त्यही त खबर मात्रै गरेको डाउन पहिला मौद्रिक नीति चाहिँ ल सिधा अनि मात्रै जा भनेर म एयरपोर्टमै रोक्थेँ नि दाजु यार, नजिकै भएको मान्छे। ए, कमलजीलाई थाहा हुन्छ, रोक्नु भन्नु पर्दैन, खबर गर्नु पर्दैन।
पुरै सरसल्लाह गरेर अब होइन, पहिला पहिला मौद्रिक नीति नदेखाइकन पढ्ने भन्थे होइन।
गयो रे भन्ने।
अब 8 बजी बैठक बसेर लगत्तै मौद्रिक नीति घोषणा गर्थे। अहिले छापेर उरेर लगेर पढाएर शुद्ध शुद्धि हेरेर त्यस्तो पनि हुन्छ त भने।
अनि ह्रस्व दीर्घ बिग्रिया रहेछ भने नेपाली भाषामा आउँछ, इङ्ग्लिस ह्रस्व दीर्घ मतलब भएन, नेपालीको त ह्रस्व दीर्घ।
जे गर्ने भन्ने चाहिँ
यो मोनिटरी पोलिसीलाई कस्तो कम्प्लिकेटेड पारेको हो है हाम्रो।
अनि पहिला पहिला सार्वजनिक गर्दाखेरि होइन, अनि त्यस्तो एकदम एकदम रहस्यमय बनाएर ठुलो जुन कुरा जुन इस्यु सानो त्यति महत्त्वपूर्ण होइन त्यही इस्युलाई त्यही नै सर्वेसर्वा भन्ने गराएपछि मौद्रिक नीतिप्रति मान्छेको एक्सपेक्टेसन बजेटभन्दा पनि धेरै भयो। यस्तो पनि हुन्छ क्या।
पान्डोराज बक्स जस्तो भयो, पान्डोराज बक्स।
ए हाम्रो यहाँ एस प्याकुरेल भने कि हाम्रो सुरज प्याकुरेलजी हो, माथि आउनु भएको छ।
होइन है, होइन, म अर्कै प्याकुरेल हो, फेरि कन्फ्युज हुनु होला। मेरो नि नाम त यसबाटै आउँछ, तर सुरज चाहिँ होइन। तर उहाँको टाढाको आफन्त पर्छु म। हाम्रा 5-7 पुस्ता अगाडि जानुभयो भने बाबुबाजे एउटै हो, घर गाउँ पनि एउटै हो, तर उहाँ र म एउटै होइन।
ए म त एस प्याकुरेल देखेर फेरि कहिले सोध्न जाने त काम के गर्ने हो, किन रोकिया हो, अलिकति लगानीकर्ताले पनि यसो बुझ्न पाए हुन्थ्यो भनेर भन्न लाग्यो।
ए होइन होइन, म त्यस्तो घोचो बोकेर हिँड्ने खालको परिनँ।
घोचै पो।
त्यो अब खोइ यो घोचाउन हतार हिँडे हुन्छ नि त, के भन्ने त।
भइगयो नि, घोचै भयो त।
अरू मलाई एउटा कुरा चाहिँ सोध्नु परेको थियो केशव सरलाई, यो अलिअलि करेक्सन होला र कि लाउँला भनेर दाउ हेरेर बसेको, म त छुट्या छुट्या जस्तो हुन लागिसकेँ, के हो के हो जस्तो लागिरहेको।
बुढा 60 पोइन्टको करेक्सन आएको होइन आज।
त्यो त आजै सिद्धियो, अनि आजकोलाई करेक्सन भन्ने हो कि होइन त्यो पो मलाई कन्फ्युज भइरहेछ त।
2700मा गएर अनि करेक्सन आउँछ अरे। ए सर, 2700मा गएर करेक्सन आउँछ अरे, अब एन्ट्री लिनुहोस्।
एउटा फोमो भन्ने हुँदो रहेछ होइन, एउटा फोमो भन्ने हुने रहेछ होइन, फोमो भन्ने फियर अफ मिसिङ आउट, एउटा फेरि फोलो भन्ने हुने रहेछ फियर अफ लुजिङ आउट। कुनमा पर्नु?
फोबो पनि हुन्छ है सर, फोबो। फोबो भनेको चाहिँ फियर अफ बेटर अफ।
ए त्यही त। अनि फटा एफएटिए भन्ने फटा पनि हुन्छ